ठ्याक्क नेपाल सरकारले अब युट्युब सबै सोसल मिडिया चाहिँ बन्द गर्ने भनेर चाहिँ अहिले उहाँहरूले गरिसक्नु भएको छ होइन। तपाईँ अब एउटा कलाकारको हिसाबले, अर्को तपाईँ यो गीतको सर्जकको हिसाबले चाहिँ तपाईँले कसरी लिनु भएको छ यो सरकारी जो निर्णय छ होइन, यो सोसल मिडिया बन्द गर्ने, अब विशेष गरेर कलाकारलाई त युट्युब होइन एउटा अर्निङ सोर्स नै युट्युब हो भनेपछि तपाईँले कसरी लिनु भएको छ?
यो बन्दै भयो भने त हामीलाई धेरै घाटा हुन्छ होइन। अब मेरो आफ्नै प्रोजेक्ट पनि रेडी गराएर राखेको थिएँ मैले अब युट्युबको लागि भनेर, तर सरकारले चाहिँ अब यो केही राम्रो प्लानिङ गर्ने भएको कारणले गर्दा अहिले केही दिनको लागि बन्द गर्छ होला, तर पछि चाहिँ खुल्छ होला जस्तो लाग्छ मलाई।
चाहिँ अब गुगल भनेको एउटा मल्टिनेसनल कम्पनी भयो।
हजुर,
अब नेपाल जब सानो देशमा खासै मार्केट पनि छैन, हामी किन जाने भनेर चाहिँ उहाँहरूले चाहिँ अब उहाँ आउँदै आएन भने अनि रिलिजै नगर्ने तपाईँहरू के?
त्यस्तो होइन नि, अब त्यो नराम्रो कुरातिर नलागौँ होइन। यो पक्कै आउँछ, आएन भने पनि यो चलाउने अप्सनहरू धेरै छन् नेपालमा। धेरै धेरै अब IT सम्बन्धी, टेक्नोलोजी सम्बन्धी धेरै ट्यालेन्ट व्यक्तिहरू पनि हुनुहुन्छ। अब पहिला टिकटक ब्यान हुँदा पनि अब के के तरिकाबाट अब चल्नेमा उ भएको थियो, पछि अहिले टिकटक राम्रोसँग सिस्टमले चलिरहेछ, धेरै अर्नहरू भइरहेको छ भनेपछि यो चल्छ, तर अलिकति सिस्टम बनाउन चाहिँ अलिक ढिलो लाग्ला भन्ने मात्रै हो। केही सम्झौताहरू पनि छ, जस्तै हाम्रो अब नेपालबाट अब कोही मेलहरू गरिरहेछौँ भन्नुभएको छ मेटालाई होइन। अब सिङ्गापुरबाट कतिले न्युजहरू सबै फेक भन्ने पनि आएको छ।
यी सब फेक हो।
अब फेक भन्ने पनि हजुर मिडियाहरू अनि मेल आइसक्यो, उसको केही सिस्टम चेन्ज हुँदैछ भन्ने पनि सबै मिडियाहरू हो। त्यही हामी वेटिङमा छौँ। सबभन्दा राम्रो कुरो आजको दिन र अहिलेको अवस्थामा सबभन्दा धैर्य गर्नु रहेछ, हामी धैर्य गर्दैछौँ, तर सबै कुरो राम्रो हुन्छ भन्ने पर्खाइमा पनि छौँ। पञ्चे बाजा थाले खन्किन चञ्चल चञ्चल भइहाल्छ मन किन, फुल फुलेर पयालै भयो, फुल फुलेर पयालै भयो, आधी जोबन हाँसखेलमै गयो, आधी जोबन मायालाई भयो, आधी जोबन मायालाई भयो। बिहान चलिरहेको थियो, बिहानसम्म चलिरहेको थियो।
रातोसम्म चलिरहेको।
दिउँसो 10-11 बजीतिर मैले स्टोरीमा फोटो राख्ने बेला चाहिँ चलेन, त्यसपछि बल्ल थाहा भएको मलाई चाहिँ। हल्ला चाहिँ निकै थियो, तर 10-11 बजीतिरदेखि नै हो मेरो फेसबुकहरू म्यासेज। फुल भरेको साडी मेरो मखमलको चोली, फुल भरेको साडी मेरो मखमलको चोली, लट्ठे पार्ने यो कान्छाको रहेछ मिठो बोली, कालो इस्टकोट, कालो इस्टकोट, सबै चिज राम्रो छ कि मलाउनु खोट, जिउ डाल्ने राम्रो छ कि मलाउनु खोट, हो जिउ डाल्ने राम्रो छ कि मलाउनु खोट। गीत चाहिँ यही हो। अनि हाम्रो यो गीतले चाहिँ एकदम प्रशंसा गरेको छ आफ्नो पार्टनरलाई, सबै कुरा राम्रो छ, खोट लाउने ठाउँ छैन। अनि मन परेको मान्छेलाई, मन परेको मान्छेको हातबाट सिन्दुर लाउन पाउँदाखेरि अनि सुनमा सजिन पाउँदाखेरि चाहिँ अनि मनमा खुसी भएको कुराहरू व्यक्त गरेको छ शब्दले चाहिँ।
अब हाम्रो उता शिवाजी दाई हुनुहुन्छ होइन, जसले चाहिँ हुन्छ नि एउटा नयाँ मान्छेलाई अवसर दिइराख्नु भएको छ अनि एउटा राम्रो काम गरिराख्नु भएको छ, तिनजना अर्घाखाँचीको हुनुहुन्छ। भाइलाई चाहिँ यसरी लिएर आउनुपर्छ भन्ने सोच कहाँबाट आयो तपाईँलाई?
भाइको मिडियामा मैले 5 वर्ष अगाडि नै देखिरहेको हुन्थेँ। अनि त्यो चिज देख्दाखेरि एक दिन चाहिँ कुरा भएको थियो, अनि दाइ अब सबैले आश्वासन दिनुभयो, मेरो त केही पनि भइरहेको छैन रेकर्डिङतिर यता त्यता भन्दाखेरि चाहिँ ठिक छ तिम्रो लागि गुड न्युज हुनेछ, म तिमीलाई चाहिँ गीत रेकर्ड गराइदिन्छु भनिसकेपछि चाहिँ पहिलो गीत गराएको थिएँ, यो दोस्रो गीत हो पानापाते चाहिँ। अनि त्यही नै हो भनौँ, हामी एउटै स्कुल पढ्ने, हाम्रो वारिपारि घर पनि हो एक किसिमले। अनि त्यसपछि एउटा भाइ जस्तो फिल भयो, एउटा अवसर नमिल्दाखेरि उसलाई मैले चाहिँ सक्ने ठाउँमा दिनुपर्छ भनेर यो चिजमा उसलाई चाहिँ मैले जोड गरेँ अनि सपोर्ट गरेँ भनौँ, त्यही नै हो।
सपोर्ट गर्नु।
जस्तो कि एकै ठाउँको दुईजना मान्छेलाई सहकार्य गराउने सोच चाहिँ कहाँबाट आयो तपाईँ?
यो चाहिँ सरबाट गीत आउँदाखेरि ठ्याक्कै दिदीलाई यो भोकल चाहिँ दिदीलाई सुट गर्छ भन्ने किसिमको हाम्रो नन्दु सरसँग कुरा भइसकेपछि चाहिँ अनि भाइको आवाज पनि यसमा कस्तो होला भनेर चाहिँ अनि कुरा गर्दा दुईजनाको कम्बाइन दुईजनालाई जोडेर ल्याउँ भन्ने किसिमबाट चाहिँ अनि हामी तिनैजनाको अनि सबैजना हामी अर्घाखाँचीवासीले नै यो गीतलाई चाहिँ माथि उठाउँ भन्ने किसिमले चाहिँ हामीले भाइलाई नै जोड गरे।
अब भाइलाई के अब त्यो स्टुडियोमा लगेर गीत गाउँदाखेरि चाहिँ कतिको गाह्रो गाह्रो भयो, कतिको सजिलो थियो कि?
होइन, इजी नै, ऊ गाइरहेको मान्छे भएर होला उहाँ चाहिँ होइन, सरल नै भयो भनौँ, जस्तो त्यस्तो अप्ठ्यारो हुने, धेरै टेक खाने त्यस्तो परेन।
अब प्रदीप भाइकै मुखबाट सुनौँ न होइन, कस्तो हुँदो रहेछ अब स्टुडियोमा हुन्छ नि गाउँदाखेरिको चाहिँ?
मलाई त्यस्तो गाह्रो त भएन, गाह्रो त हल्का फुल्का जसलाई नि भइरहन्छ तर भइहाल्छ। तर ट्र्याकमा गीत गाउँदा मैले गीत निकाल्नभन्दा पहिले आदरणीय दाईहरूको धेरै साथ सपोर्टले धेरै स्टेजहरूमा गीतहरू गाउँदै अगाडि बढ्न बढ्न खोजेको थिएँ, तर गीत स्टुडियोमा त्यति गाह्रो भएन जस्तो लाग्छ मलाई।
एक टुक्का गीत सुनाउँ न त भाइको आवाजबाट।
हुन्छ। हाँस्दा तिमी झनै राम्री बत्तिस दन्ते खोली, मृगनयन आँखा तिम्रो कोइलीको बोली। हाँस्दा तिमी झनै राम्री बत्तिस दन्ते खोली, मृगनयन आँखा तिम्रो कोइलीको बोली। पाना पाते ओठ, पाना पाते ओठ, जिउ डाल त ठिकै छ केमा लाउनु खोट, ऐ जिउ डाल त ठिकै छ केमा लाउनु खोट, ऐ है जिउ डाल त ठिकै छ केमा लाउनु खोट।
भाइले जीवनमा कसैमा हुन्छ नि कसैलाई प्रशंसा गरेको छ यसरी हुन्छ नि साथीहरूलाई?
ए
उमेरै भएको छैन
होइन, साथीहरूलाई आफ्नो हुन्छ नि फ्यामिली कसैलाई त्यसरी प्रशंसा गरेको छ?
साथीहरूलाई, अब गर्लफ्रेन्डलाई पर्सनल गरेर उमेर भएको छैन।
नै छैन त्यो गाउनु बिस्तारै।
अब बिस्तारै बिस्तारै होइन, सानै हो बल्ल यसरी दिएको रहेछ। अहिले
दिदीले चाहिँ यस्तै हुन्छ नि आफ्नो लाइफमा हुन्छ नि यसरी प्रशंसा गर्नुभएको छ?
म धेरै गरेको छु, तर दोहोरी गीतमा होइन, अब लाइभ दोहोरी गाउँदाखेरि अब प्रशंसा गरिन्छ, कतिलाई मन परेर गरिन्छ, कतिलाई त्यत्तिकै खुसी बनाउनलाई पनि गरिन्छ, जस्तो गीत गाउने बेलामा चाहिँ।
हजुर। अब पछिल्लो समय के यो सम्झना लामिछाने भन्दा बित्तिकै पहिला त एकदमै हामीले स्टेजहरूमा बहुत धेरै देख्थ्यौँ कि, पछिल्लो समय दिदी अलिकति कम देखिनु भएको छ जता पनि, यो किन दिदी यसरी तपाईँ अलिकति ब्याक भएको हो कि म्युजिक क्षेत्रमा अलिअलि आउन त आउनु भएको छ कि तर पहिला जस्तो चाहिँ आउनु भएको छैन नि त?
होइन, म आउन चाहिँ कन्टिन्यू नै आएको छु। अब कस्तो हुन्छ भन्दाखेरि पहिला पहिला गीतहरू चलिरहेको थियो होइन, चल्दाखेरि मान्छेहरूले बजारमा आइरहेको छ भन्ने हुन्थ्यो। पछिको गीतहरू अलि नचलेको कारणले गर्दा यो हरायो कि गीत सङ्गीत छोड्यो कि भन्ने भाव भएको, तर त्यस्तो चाहिँ होइन।
अब यता हाम्रो गीतको मोडल हुनुहुन्छ होइन दुईजना, तपाईँहरूलाई चाहिँ कस्तो लागिरहेको छ सहकार्य गर्न पाउँदा यो गीतसँग?
ए यहाँबाट
अब
यताबाट सोधिदिनु न,
यता हेरेर भन्नु
होइन यहाँ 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 हजुर यहाँ यहाँ आएर सोधिदिनु
माइक
ल ल
मलाई चाहिँ के भन्छ, अब सम्झना दिजूको चाहिँ अब पहिलेदेखि म फ्यान नै हो होइन।
धन्यवाद।
एकदमै उहाँको गानाहरू सुनेरै म हुर्केको हो बच्चामा, जस्तै फुल फुलेर गयालै भयो समथिङ, यस्तै धेरै सङहरू मैले एकदमै सुनेको थिएँ मैले उहाँको।
होइन मलाई होइन
अनि त्यसपछि फेरि अहिले लास्टचोटि एउटा मन्तर मोहनी होइन,
मन तर
मन त
एकदमै मिठो लागेको मलाई त्यो सङ पनि है।
त्यो राम्रो छ हजुर।
दिदीको हरेक सिर्जनाहरू मलाई एकदमै मनपर्छ, दिदीको भोइस पनि एकदमै मनपर्छ। अनि भनौँ न अब लकिली यो प्रोजेक्टमा एउटा काम गर्ने एउटा अवसर मिल्यो, यसको लागि एकदमै आभारी छु।
त्यस्तै सम्झनाजी, तपाईँको गीत होइन अब आज रिलिज हुने भनेर चाहिँ एकदम तामझाम भनौँ न एक किसिमको प्लानिङ गरिरहँदाखेरि अब ठ्याक्कै के भन्छ, एउटा नेपालीमा एउटा उखान छ नि होइन, भूतले के अरे खाजा खाएको बेला भनेर जस्तो ठ्याक्क नेपाल सरकारले अब युट्युब सबै सोसल मिडिया चाहिँ बन्द गर्ने भनेर चाहिँ अहिले उहाँहरूले गरिसक्नु भएको छ होइन।
हजुर, प्रिमियर भइरहेको थियो।
तपाईँ अब एउटा कलाकारको हिसाबले, अर्को तपाईँ यो गीतको सर्जकको हिसाबले चाहिँ तपाईँले कसरी लिनु भएको छ यो सरकारी जो निर्णय छ होइन, यो सोसल मिडिया बन्द गर्ने? अब विशेष गरेर कलाकारलाई त युट्युब होइन एउटा अर्निङ सोर्स नै युट्युब हो भनेपछि तपाईँले कसरी लिनु भएको छ?
यो बन्दै भयो भने त हामीलाई धेरै घाटा हुन्छ होइन। अब मेरो आफ्नै प्रोजेक्ट पनि रेडी गराएर राखेको थिएँ मैले अब युट्युबको लागि भनेर, तर सरकारले चाहिँ अब यो केही राम्रो प्लानिङ गर्ने भएको कारणले गर्दा अहिले केही दिनको लागि बन्द गर्छ होला, तर पछि चाहिँ खुल्छ होला जस्तो लाग्छ मलाई।
तर अब खुल्यो भने चाहिँ सिस्टमिक हिसाबले खुलाउँछ होला होइन। अब जस्तै भर्खर हाम्रो नेपालमा पनि फेसबुक युट्युबहरू फेसबुक अनि पेजहरू मोनिटाइज दिइरहेको छ, त्यो कुराले हामीलाई राम्रो हुन्छ र केही ठोस निर्णय आएपछि राम्रो एउटा हामी कलाकारलाई अझै राम्रो बेनिफिट हुने किसिमले आउँछ होला भन्ने कुरामा चाहिँ म एकदम वेटिङमा छु। तर आज हाम्रो गीत रिलिज गर्ने भनेर जुन तयारी थियो, आजकै दिनबाट फेसबुकहरू सोसियल मिडिया जस्तै अब फेसबुकहरू त्यसपछि युट्युबहरू यसरी बन्द भइरह्यो भने चाहिँ हामीलाई फ्युचरमा चाहिँ धेरै नराम्रो असर चाहिँ पर्छ।
ओके, साथमा हाम्रो मोडल सुषमा भण्डारी नाम है। तपाईँ चाहिँ अफ the camera हामीलाई जानकारी भएसम्म इन्डियाबाट चाहिँ तपाईँ नेपालमा नेपाली चलचित्र क्षेत्र अथवा नेपालको साङ्गीतिक क्षेत्रमा के गर्छु भनेर नेपाल आउनुभएको भन्ने कुराहरू आयो होइन।
हजुर
इन्डिया एक त अब बलिउडको एउटा अलग्गै पहिचान छ, त्योसम्म छोडेर तपाईँ नेपाली म्युजिकलाई अथवा नेपालको चलचित्र क्षेत्रलाई चाहिँ आफ्नो करियर बनाउँछु भनेर आइरहँदाखेरि तपाईँ आउने बित्तिकै फेरि नेपालमा सबैभन्दा भइदियो कि कसरी लिनुहुन्छ तपाईँले?
हजुर। फर्स्ट अफ अल त म हाम्रो शिव सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले मलाई यति राम्रो अपर्च्युनिटी दिनुभयो। यस्तो म इन्डियामा मैले 4-5 वर्ष काम गरेकै हो, वेब सिरिज, उहाँ पनि धेरै एल्बमहरू गरेकै हो। अनि त्यसपछि अब चाहिँ अलिकति आफ्नो देश आफ्नो संस्कारलाई त बिर्सिनु भएन जहाँ भए पनि। मलाई चाहिँ आफ्नो नेपाली कल्चर होइन, आफ्नो गीतहरू भनौँ नेपाली, मलाई सबै एकदमै मनपर्ने भएर म उहाँ बसे पनि म यहाँको एकदमै सुनिरहन्छु क्या गीतहरू, यहाँको अपडेटहरू लिइरहन्छु। अनि अहिले चाहिँ म खासमा मुभीको लागि भनेर आएको थिएँ काठमाडौँ। त्यही क्रममा शिव सरसँग मैले पहिल्यैदेखिको चिनजान थियो भनौँ न, राम्रो उयो थियो। उहाँले चाहिँ मलाई जे होस् मेरो अब ट्यालेन्टको कदर गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद होइन। उहाँले मलाई यस्तो राम्रो मौका दिनुभयो, गर्न पाएँ, धेरै खुसी लागेको छ। त्यसै गरी म हाम्रो सम्झना दिदीको गीत भन्ने बित्तिकै मैले एकैचोटिमै ओके गरिदिएको हो।
धन्यवाद।
तपाईँले चाहिँ कतिको डिफ्रेन्स पाउनुभयो? एउटा भनौँ न बलिउड जस्तो होइन एउटा स्टारडम भएको त्यो क्षेत्रमा तपाईँले इन्डियामा पनि केही एल्बमहरू गरिसक्नु भन्नुभएपछि नेपालको र त्यहाँको इन्डियामा केही फरक पाउनुभयो कि पाउनु भएन?
अब फरक त धेरै छ, तर त्यसलाई अब त्यो कम्बिनेसन गर्न मिल्दैन भनौँ न, सबै आफ्नो आफ्नो ठाउँमा बेस्ट छ। हजुर
उहाँसँग आफ्नो सहकर्मीसँग चाहिँ कतिको सहज लाग्यो?
एकदमै एकदमै। उहाँले मलाई केही कुरोमा मबाट पनि अलिअलि गल्ती हुन्छ, उहाँबाट पनि हुन्छ, मलाई एकदमै साथ सपोर्ट दिएर होइन, एकदमै राम्रोसँग मलाई कहाँनिर कमी कमजोरी भयो भने तपाईँले यस्तो गर्नु यस्तो गर्नु भनेर उहाँले मलाई एकदमै साथ सपोर्ट गर्नुभएर मलाई एकदमै सहज राम्रो लागेछ उहाँसँग काम गर्न।
तपाईँलाई चाहिँ उहाँसँग काम गर्नलाई कतिको सहज लाग्यो?
होइन, काम गर्दाखेरि मैले जतिसँग पनि जति को आर्टिस्टसँग काम गर्दा पनि एकदमै सबैसँग सहज भएको छ। फेरि अलिकति उहाँसँग डिफ्रेन्स चाहिँ के पाएँ भन्दाखेरि उहाँ सिकेर आउनु भएको होइन, अब इन्डियामा लामो समय 5-7 वर्ष इन्डियामा एउटा अभिनय सिकेर आउनु भएको, इन्डियामा पनि धेरै काम गरेर आउनु भएको होइन। अनि एउटा सिकेको को आर्टिस्टसँग काम गर्न पाउँदाखेरि एकदमै खुसी लाग्यो। र कतिपय कुराहरू हुन्छ नि डाइरेक्ट इन्डाइरेक्ट मैले उहाँसँग केही सिक्न पाएँ। म फेरि हरेक कामलाई जिरोबाट स्टार्ट गरेकै सोच्छु। यो सङ मेरो फेरि डेब्यू सङ जस्तै लागेको छ मलाई, किन भन्दाखेरि दोहोरी प्याटर्नको सङ अहिलेसम्म मैले गरेको थिइनँ होइन। अनि शिव सरले भनौँ न यसको लागि मलाई भन्नुभएको थियो, मैले पनि अब सम्झना दिदीको स्वरमा होइन अभिनय गर्न पाउँदाखेरि, डान्स गर्न पाउँदाखेरि I am really really happy.
थोरै चिच्याएर बोलिदिनु न, साउन्ड अलि साउन्ड थोरै बढाएर बोलिदिनु
ए ए हस् हस् हस्।
जस्तै तपाईँ अब नेपाली जुन साङ्गीतिक क्षेत्र अथवा नेपाली चलचित्र क्षेत्रलाई माया गरेर त आउनुभयो, तपाईँलाई चलचित्र क्षेत्रमा सबैभन्दा मनपर्ने नेपाली एक्टर चाहिँ को हो?
मलाई सबै नै राम्रो हुनुहुन्छ आफ्नो ठाउँमा, त्यस्तो होइन, तर एक्टिङ बाहेक चाहिँ भन्नुपर्दा सौगात मल्ल, दयाहाङ राई अनि हाम्रो महानायक राजेश हमालज्यू।
हजुर, तपाईँलाई अहिले झट्ट कसैले अफर गर्यो भने भनौँ न अब म चाहिँ यो हिरोसँग चाहिँ कसैले अफर गर्यो म खेलिहाल्छु भन्ने चाहिँ दिमागमा को आउँछ त्यो सोच्नु पऱ्यो भने चाहिँ?
अहिले नै सौगात मल्ल।
म रोक्ने यसमा म बोल्छु ल। अब जस्तै कि अहिले तपाईँ जस्तै हुन्छ नि इन्डियाबाट आएर अब एउटा नेपाली फिल्म क्षेत्रमा एउटा खतरा बुम भएर आउनुभएको छ नि त हाम्रो समीर भट्ट के अहिले एकदमै चर्चा छ नि त।
हजुर। हजुर।
अनि उहाँको बारेमा अब जस्तो उहाँ पनि त्यस्तै तपाईँ जस्तै आएर एउटा वाइल्ड फायर हुनुभयो नेपालमा, अब तपाईँले उहाँलाई चाहिँ कसरी लिनुहुन्छ त्यो कुरामा?
हजुर। अब उहाँ भनेको एकदमै ट्यालेन्टेड होइन, एकदमै उहाँसँग त म कम्पेयर गर्न मिल्दैन। उहाँको फ्यामिली ब्याकग्राउन्डदेखि लिएर अब उहाँको बुबा फादर नै यही लाइनमा हुनुभएको, त्यही भएर म र उहाँलाई कम्पेयर गर्न चाहिँ मिल्दैन, धेरै फरक छ। तर उहाँ एकदमै ट्यालेन्टेड एक्टर, एकदमै राम्रो।
अब तपाईँको जेनेरेसनको अब हुनुहुन्छ नि अहिले प्रदीप खड्का, पल्सा, अनमोल केसी, समीर भट्ट, यस्तो यस्तो नायकहरूमा चाहिँ झट्ट तपाईँलाई फिल्म खेल्न अफर आयो भने चाहिँ कोसँग चाहिँ फिल्म खेल्न मन छ तपाईँलाई?
अनमोल केसी।
अनमोलसँग?
हजुर।
कन्टेन्ट
तपाईँले भर्खरै चेन्ज गर्नुभयो फेरि, अघि के अरे भन्नुभयो त अहिले अनमोल भन्नुभयो।
होइन, उहाँले यस्तो, उहाँले अहिलेको मतलब उहाँले नाम दिनुभयो नि त।
ओके, जस्तै सुषमाजी, तपाईँले चाहिँ अब यो गीत गाइरहँदाखेरि होइन, यो गीतलाई चाहिँ अब यसरी प्रमोसनको लागि आइरहँदाखेरि यो गीतले अब सफलता पाउनुपर्छ, पाउँछ भन्ने त सबैले हुन्छ नै, त्यो माथि झन् यही अवस्था भयो होइन, कतिको आशा गर्नु भएको छ?
हजुर।
आशा त अब बजारमा नआएर सबैले मन नपराएसम्म त त्यो थाहा हुँदैन होइन, तर होप चाहिँ छ, किनभने हाम्रो टिम नै यसरी लागेको छ होइन। अब हाम्रो प्रोड्युसर हाम्रो यता नन्दु महर्जन सर यसरी लाग्नु भएको छ, प्रधान हाम्रो नन्दु प्रधान सर यसरी लाग्नु भएको छ, एउटा जोस जागरको साथ लाग्नु भएको छ।
प्रधान
अनि नयाँ डिरेक्टर हाम्रो शिवजी पनि एकदमै एक्टिभ र हाम्रो भाइको स्वर एकदम मिठो छ। त्यसै गरेर यो क्षेत्रमा हामी नयाँ नयाँसँग कोही पुरानो कम्युनिकेसन भएर लागेको भएर चाहिँ हामी दर्शक सामु पुऱ्याउने काम चाहिँ हाम्रो, दर्शकले मन पराउनु नपराउनु चाहिँ त्यो पछि नै थाहा हुन्छ र सफलता भयो भने चाहिँ एकदम राम्रो छ, भएन भने पनि हामी अर्को चाहिँ ट्राई गर्छौँ।
ओके, उहाँ चाहिँ प्रड्युसर हुनुहुन्छ होइन, यस गीत लिरिक्स पनि तपाईँकै
हजुर,
लय शब्द म्युजिक,
र प्रड्युसर पनि तपाईँ होइन,
युट्युब प्रोड्युसर
लिरिक्स म्युजिक
तपाईँकै च्यानलबाट आउँदैछ होइन?
हजुरको
हजुर, मेरो च्यानलबाट आउँदैछ।
तपाईँ प्रड्युसर,
दाइ, लिरिक्स म्युजिक।
हजुर।
लगानी त डुब्ने भयो नि त।
होइन, अब यस्तो छ, लगानी अहिले डुबिहाल्यो भन्न मिल्दैन, किनकि अब हामीले युट्युबमा हाम्रो कन्टेन्ट, हाम्रो चाहिँ गीत सङ्गीत युट्युबमा बजारमा आएको छैन भनौँ न। युट्युब भन्दा नै हाम्रो एउटा चाहिँ यो के भन्छ म्युजिक इन्डस्ट्रीको एउटा बजारै हो। बजारमा नआउन्जेलसम्म सामानै पठाएको छैन त त्यसरी डुब्यो भन्न चाहिँ अलिक नमिल्ला कि जस्तो लाग्छ।
होइन, मैले तपाईँले तपाईँको सामान नराम्रो भएर डुब्यो भन्न खोजेँ होइन है, सरकारको कदमले तपाईँको डुब्ने भयो भने।
होइन, बजारमा आएकै त्यो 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 हुन त्यो भन्न पाइयो।
त्यही भएर हामीले आजलाई हाम्रो आज प्रमोसनको डेटलाई हामीले होल्ड गरेका छौँ र यो कन्डिसन राम्रो भएसम्म हामी छिट्टै रिलिज गर्नेछौँ, किनभने हाम्रो अब अडियो भिडियोदेखि लिएर सबै पोस्टरदेखि लिएर सबै एभ्रिथिङ is okay छ होइन। तर आजैदेखि फेसबुकको यो जुन न्युजहरूले गर्दा चाहिँ केही सिस्टमहरू चेन्ज हुन लागेको हो कि अथवा यसलाई केही सरकारले केही परिवर्तन गर्न लाउनु भएको छ होला, हामी त्यसको वेटिङमा छौँ। त्यसपछि हामी रिलिज गर्छौँ। हामी चाहिँ यो गीतलाई नडुबाउने कोसिसले नै वेट गर्छौँ र यो गीत आशा छ तपाईँहरूले मन पराइदिनुहुन्छ।
अब सरकारले चाहिँ अब गुगल भनेको एउटा मल्टिनेसनल कम्पनी भयो।
हजुर,
अब नेपाल जब सानो देशमा खासै मार्केट पनि छैन, हामी किन जाने भनेर चाहिँ उहाँहरूले चाहिँ अब उहाँ आउँदै आएन भने अनि रिलिजै नगर्ने तपाईँहरू के?
त्यस्तो होइन नि, त्यो नराम्रो कुरातिर नलागौँ होइन। यो पक्कै आउँछ, आएन भने पनि यो चलाउने अप्सनहरू धेरै छन् नेपालमा। धेरै धेरै अब IT सम्बन्धी, टेक्नोलोजी सम्बन्धी धेरै ट्यालेन्ट व्यक्तिहरू पनि हुनुहुन्छ। अब पहिला टिकटक ब्यान हुँदा पनि अब के के तरिकाबाट चल्ने उ भएको थियो, पछि अहिले टिकटक राम्रोसँग सिस्टमले चलिरहेछ, धेरै अर्नहरू भइरहेको छ भनेपछि यो चल्छ, तर अलिकति सिस्टम बनाउन चाहिँ अलिक ढिलो लाग्ला भन्ने मात्रै हो। केही सम्झौताहरू पनि छ, जस्तै हाम्रो अब नेपालबाट अब कोही मेलहरू गरिरहेछौँ भन्नुभएको छ मेटालाई होइन। अब सिङ्गापुरबाट कतिले न्युजहरू सबै फेक भन्ने पनि आएको छ।
यी सब फेक हो।
अब फेक भन्ने पनि हजुर मिडियाहरू अनि मेल आइसक्यो, उसको केही सिस्टम चेन्ज हुँदैछ भने पनि सबै मिडियाहरू हो। त्यही हामी वेटिङमा छौँ। सबभन्दा राम्रो कुरो आजको दिन र अहिलेको अवस्थामा सबभन्दा धैर्य गर्नु रहेछ, हामी धैर्य गर्दैछौँ, तर सबै कुरो राम्रो हुन्छ भन्ने पर्खाइमा पनि छौँ।
के छ डिएनएस, भिपिएन जस्ता यो कुराहरू चाहिँ युज गर्नुहुन्छ कि गर्नुहुन्न?
के रे?
भिपिएनहरू युज गरेर पनि सजिलै एक्सेस गर्न सकिन्छ है।
हजुर
जस्तै अहिले तपाईँहरूले पोस्टपोनै गर्नुभयो नि तपाईँहरूको, अब युट्युब त अहिले पनि चलिरहेछ, युट्युब चलिरहेछ।
हजुर,
अरू सामाजिक सञ्जाल चलाउनुको लागि अहिले पछिल्लो समय चाहिँ जसरी टिकटक बन्द हुँदा भिपिएन डिएनएसहरू चलाइन्थ्यो नि, त्यस्तै तपाईँले चाहिँ चलाउनुहुन्छ कि चलाउनुहुन्न, चलाउनु भएको छ कि छैन?
हजुर,
तपाईँको फेसबुक चाहिँ अहिले चलिरहेको छ कि छैन?
अहिले चाहिँ चलिरहेको छैन मेरो, म सिस्टममै छु अहिलेसम्म। सिस्टम आउँछ भन्ने विश्वासको साथ बसिरहेको पनि छु। त्यस्तो राम्रो सजिलो बाटो आउँछ भने किन उपल्लो बाटो तल्लो बाटो अफरोड किन जानु र होइन, हामी वेट गरौँ न भन्ने पक्षमा छु म चाहिँ।
जस्तै अब फेसबुक म्यासेन्जरको वाट्सएपको कुरा गरौँ न होइन, कसैले बिहान हुने बित्तिकै गुड मर्निङ सुषमाजी भन्थ्यो होला होइन, आज त त्यो ठ्याक्कै आएन होला, कस्तो लाग्ने रहेछ?
हजुर,
अलिकति त नराम्रो फिल त भइहाल्छ, यत्रो वर्ष भइसक्यो कन्टिन्यू चलाएको होइन। अनि सबैसँग भनौँ न एउटा चाहे यहाँ होस् चाहे दुनियाँमा जहाँ पनि रहनुहुने सम्पूर्ण साथी दाजुभाइ दिदीबहिनीहरूसँग एउटा जोडिने माध्यम नै फेसबुक थियो। अब त्यही गएपछि त अलिकति दुःख त लागि नै हाल्छ।
त्यही त, बिहान अब अन्यथा नलिनु होला होइन, गुड मर्निङ बेबी होइन, गुड मर्निङ भन्नेहरू पनि होलान्, कति बन्द भयो होला, बिहान सुन्ने सुन्ने लागेन?
हजुर, लागेन, त्यस्तो कोही हुनुहुँदैन, त्यही भएर नि होला। मलाई चाहिँ नयाँ नयाँ अपडेटहरू चाहिँ लिन पाइनँ, त्यसकै मात्रै टेन्सन, मतलब दुःख लागेको। अरू त्यस्तो म्यासेज कल त अब कुरै गर्नु छ भने त हरेक छ नि त होइन, कुरा गर्ने अप्सनहरू धेरै छ, जहाँबाट नि गर्न सकिहाल्छ।
अप्सनहरू छ, भाइबर छ, वाट्सएप छ।
मेन भनेको नयाँ नयाँ अपडेटहरू सबै आउँथ्यो, त्यो हेर्न पाइएन। अनि आफ्नो पनि कति कुराहरू चाहिँ अब सेयर गर्न पाइएन, डाइरेक्ट कल गर्नु पर्यो, मिटिङ गर्नु पर्यो, त्यो अलग झन्झट भयो।
जस्तै तपाईँले चाहिँ उठ्ने बित्तिकै तपाईँले मोबाइलमा के हेर्नुहुन्छ?
म उठ्ने बित्तिकै
फेसबुक, वाट्सएप अरू कुनै पनि सोसल?
वाट्सएप, फेसबुक त्यही हेर्छु।
अब सुषमाजी तपाईँले चाहिँ के, ए सम्झनाजी, सरी सम्झनाजी, तपाईँले चाहिँ के हेर्नुहुन्छ
म सम्झना। हजुर, बिहान उठ्ने बित्तिकै म बिहान उठ्ने बित्तिकै मोबाइल खोल्छु, युट्युब हेर्छु, अनि भजन लाउँछु, अनि ओम माने पेमेम सङ लाउँछु, त्यसपछि बल्ल दिनचर्या सुरु गर्छु म चाहिँ।
मोबाइलमा? भनेपछि आज बिहान कस्तो लाग्यो? केही फरक अरू दिन र आज केही फरक भयो कि भएन?
होइन, बिहान चलिरहेको थियो, बिहानसम्म चलिरहेको थियो।
आजसम्म चलिरहेको थियो।
दिउँसो 10-11 बजीतिर मैले स्टोरीमा फोटो राख्ने बेला चाहिँ चलेन, त्यसपछि बल्ल थाहा भएको मलाई चाहिँ। हल्ला चाहिँ निकै थियो, तर 10-11 बजीतिरदेखि नै हो मेरो फेसबुकहरू मेसेन्जरहरू नचलेको। अब ठिकै छ, अहिले रमाइलो भइरहेछ, आँखाले सुख पाएको छ।
यतापट्टि हाम्रो सानो अब गायक सानो भाइ हुनुहुन्छ होइन, के छ कतिको चलाउनुहुन्थ्यो फेसबुक?
म त खासै चलाउनु फेसबुक भन्ने कि होइन।
पढाइ धेरै हुन्थ्यो कि फेसबुक?
हजुर, पढाइ नै धेरै हुन्छ, फेसबुक त कतिखेर टाइम मिल्दा चलाए जस्तै हो,
अहिले चाहिँ मोबाइलमा चलिरहेछ कि छैन हात?
चलेछ मेरो।
कस्तो लागिरहेछ त सामाजिक सञ्जाल बन्द हुँदा?
बन्द मेरो त भएको छैन, खोइ बन्द होला जस्तो पनि लाग्दैन। त्यो भन्दै गर्दा फेरि सबैको बन्द भइसकेछ, खै के छ के छ
के भन्ने के नभन्ने होइन, भनौँ भने पनि फेरि चेन्ज हुनसक्छ, त्यही भएर।
के हजुर।
यतापट्टि हाम्रो नाम मैले भुलेँ तपाईँलाई चाहिँ तपाईँले चाहिँ कसरी लिनु भएको छ यो सामाजिक सञ्जाल बन्दलाई लिएर?
होइन, यो खासमा नहुनु थियो होइन, भयो। अब यो अनफर्चुनेट भनौँ कि के भनौँ होइन, यो नसोचेको कुरा भइराखेको छ। तर मलाई लाग्दैन कि यो लङ टर्मसम्म यो के अरे रहन्छ। यो केही 2-4 दिनमा यो सायद यो सबै प्रब्लम सल्भ हुन्छ जस्तो मलाई चाहिँ लाग्छ।
ओके, यता हाम्रो डाइरेक्टर साहब हुनुहुन्छ है। अब तपाईँले क्रिएट गर्नुभएको तपाईँको सिर्जना होइन, अब बजारमा आउने बेलामा यस्तो तपाईँले चाहिँ यो सरकारी कदमलाई कसरी लिनुभएको छ? किन भन्दा तपाईँको पनि अब रोजीरोटी भनौँ अथवा आफ्नो पेसा नै यही भइसकेपछि यो सरकारी कदमलाई कसरी लिनुभएको छ?
हो नि, यो फेसबुक भनेको चाहिँ मैले सबसे बढी प्रयोग गर्ने हो यो चाहिँ। अहिले चाहिँ फेसबुक र टिकटक युट्युबहरू चाहिँ। अनि यसमा हाम्रो कार्यक्षेत्र पनि मेरो प्रायः जसो फेसबुकमै हुन्छ क्या। जस्तो हाम्रो डिरेक्टर कोरियोग्राफर मात्र नभएर तपाईँको क्यामेरादेखि लिएर हाम्रो टेक्निसियन सबैको जमात चाहिँ मेरो चाहिँ एउटा व्यावसायिक पाटो नै मेरो फेसबुक भएको थियो। त्यसले गर्दा असजिलो त अभियसली भएको छ होइन। तर अब सरकारी कदम यो अब राम्रै भएर होला, अब सरकारले पनि अब नराम्रो विषय त पक्कै उठाउनु भएको छैन होला होइन। अनि सहज होला, एक दुई दिनमा सहज होला। त्यही भएर चाहिँ एक दुई दिनसम्मको लागि चाहिँ धैर्य धारण गरेर बसौँ भन्छु सबैलाई। अब म पनि धैर्य धारण गरेको छु।
ओके, जाँदा जाँदै अन्त्यतिर छौँ, सम्झना चाहिँ के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
सबैलाई धेरै धेरै धन्यवाद। अब हाम्रो यो सिस्टमहरू चेन्ज भएपछि यो गीतपछि मेरो अर्को गीत पनि आउँदैछ सम्झना लामिछाने युट्युब च्यानलबाट। र पहिला पहिला गीतहरूलाई जतिलाई माया गर्नुभयो धन्यवाद छ। आगामी गीतहरू दुई तिनवटा मेरो त रेडी नै छ अझै। म त अब तिजमा रिलिज गर्ने भन्दा भन्दै अहिले दसैँसम्म रिलिज गर्ने भन्दा भन्दै झन् सिस्टमहरू चेन्ज भइरहेको छ। म वेटिङमा छु र मेरो गीतहरूलाई पनि पहिला जस्तै माया गरिदिनुहुन्छ भन्ने आशा गरेको छु। र त्यही हो, म भरिसकेँ अझै राम्रो गर्ने कोसिस गर्नेछु। सल्लाह सुझाव दिनुहोला। पर्सनल फेसबुक बन्द हुँदैन होला, त यदि भइहाल्यो भने पनि मेरो टिकटक आइडी छ, इन्स्टाग्रामहरू पनि छ, के के चल्छ जता जता चल्छ। मेरो नाम चाहिँ सम्झना लामिछाने मगर नै हुनेछ। यदि खोज्न चाहनुभयो भने चाहिँ ओरिजिनल नाम चाहिँ मलाई भेट्नुहुनेछ। धन्यवाद।
त्यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
यो दुई चार दिनमा, दुई चार दिनपछि चाहिँ आउँछ नै भन्ने आश छ सबैलाई होइन। सबैभन्दा ठुलो चाहिँ अब हाम्रो रिलिजिङ थियो आज, त्यो हुन पाएन, कारणवश यस्तै भयो सोसल मिडियाले होइन। युट्युबमा सबैजना प्रतीक्षा गरिराख्नु भएको थियो अहिले 10 बजे आउँछ भनेर, तर रिलिज हुन पाएन। त्यसको लागि चाहिँ धेरै धेरै क्षमा माग्छौँ। अनि अब दुई चार दिनमा भइहाल्ला भन्ने आशा छ, भएपछि हजुरहरूमाझ हाम्रो गीत आइहाल्छ।
सबै साथीहरूले चाहिँ सम्झनाजीको गीत नसुनी कहाँ छुट्न पाइँदैन भन्ने सबैको आवाज आयो क्या,
फुल फुलेर पहेँले भयो भन्ने गीत सुन्ने यहाँ सबैको सुझाव आइरहेछ।
ए।
ए, म अर्को गाम कि भन्ने सोचेको थिएँ।
दुइटै काम, दुइटै काम, दुइटै काम, दुइटै काम मिल्छ भने।
हुन्छ, ठिकै छ। पहिला चाहिँ मैले चाहिँ अब हाम्रो जमुना ग्रुप जापानमा बस्नुहुने आदरणीय दाई राजु कर्णेल दाईको युट्युब च्यानलबाट मैले धेरै गीतहरू गाएको छु। लास्ट टाइम नै रूपै राम्रो बाटुलीको कम्मर चिनेको दिलमा आगो सल्काएर कता हिँडेको, ओहो नि ओहो नि यति राम्रो मान्छेको हो नि, तिम्रो त बोलीमा मन्त्र मोहनी, यो गीत गाउँछु। त्यसपछि अरू गीतहरू पनि त्यो च्यानललाई नै सपोर्ट गर्नु होला, त्यो मेरो आफ्नै च्यानल जस्तो हो दाईको भए पनि।
आफ्नै जस्तो।
हे हे रूपै राम्रो बाटोलेको कम्मर छेनेको, दिलमा आगो सल्काएर कता हिँडेको, हो हो रूपै राम्रो बाटोलेको कम्मर छेनेको, दिलमा आगो सल्काएर कता हिँडेको, ओहो नि ओहो नि यति राम्रो मान्छेको हो नि, तिम्रो त बोलीमा मन्तर मोहनी, तिम्रो त बोलीमा मन्तर मोहनी, है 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 तिम्रो त बोलीमा मन्तर मोहनी। यो गीत चाहिँ हाम्रो आदरणीय दाई रामजी खाँड दाईले गर्नुभएको हो। शब्द सङ्गीत मोडल पनि दाईलाई पनि धन्यवाद दिन चाहन्छु। र दाईसँगै सहकारी भयो गीत फुल फुलेर पहेँली भन्नुभएको थियो। मलाई चिनाउने गीत पनि यही हो, त्यसैले छोटो। हे पञ्चे हे बाजा थाले से घन्किन, चञ्चल चञ्चल भइहाल्छ मन किन, फुल फुलेर पयालै भयो, फुल फुलेर पयालै भयो, आधी जोबन हाँसखेलमै गयो, आधी जोबन मायालाई भयो, आधी जोबन मायालाई भयो। धन्यवाद।
अब यता हाम्रो नन्दु सरलाई चाहिँ होइन अन्तिममा जाँदा जाँदै यति अब त्यो प्रदीप भाइ नयाँ हुनुहुन्छ होइन, यस्तो नयाँलाई राख्ने तपाईँको सोच चाहिँ कहाँबाट आयो? गीतहरूमा हुन्छ नि अरू चलेको राख्न पनि सक्नुहुन्थ्यो तपाईँले, लगानी गर्न चाहिँ हुन्छ नि नयाँ राखेर लगानी गर्नुभयो, मोडल पनि हाम्रो नयाँ हुनुहुन्छ, केही गर्छु भनेर आउनुभएको हुनुहुन्छ, तपाईँको सोच कहाँबाट आयो यो?
होइन होइन, यस्तो यो उसमा कस्तो थियो भनेदेखि मैले शब्द सङ्गीत गर्दै गर्दाखेरि अब मलाई एउटा अलिकति राम्रो आवाज भएको नयाँ प्रतिभालाई पनि मैले विगतका गीतहरूमा पनि समावेश गर्दै आएको छु अनि गराइराख्ने क्रम जारी नै छ मेरो। त्यस क्रममा उहाँ हाम्रो डिरेक्टर साहबसँग हाम्रो धेरै सहकार्य पनि भइसकेको छ।